साथीहरू नमस्ते, सबैजनालाई स्वागत छ राजन थापा भ्लगमा। यहाँहरूलाई हार्दिक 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 स्वागत छ। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै ठिकठाक छु। यदि राजन थापा भ्लगलाई सब्सक्राइब गर्नु भएको छैन भने सर्वप्रथम त सब्सक्राइब गर्न नभुल्नुहोला। आज म चाहिँ बुटोल छु होइन। मेरो के अरे हजुरहरूलाई थाहा छ, मेरो जर्नी पनि बुटोलबाट स्टार्ट भएको थियो कि भ्लग चाहिँ मेरो सबभन्दा सुरुको भ्लग हेर्नुहुन्छ भने त्यतिखेर म यहीँ घरमै बस्थेँ, बुटोलमै बस्थेँ। अनि त्यतिखेर चाहिँ मैले टेलिभिजनमा काम गर्दाखेरि सुरु गरेको थिएँ। अनि अहिले घरतिर यतातिर अनि यताउति भइरहेको हुन्छ। अनि त्यही नै हो, आज अब एक दुईवटा आफन्त इष्टमित्रकोमा पनि भेट्नु छ, अलिअलि काम पनि छ। सो त्यही नै हो। अब मैले तपाईँहरूलाई कता कता भेट्छु, मैले तपाईँहरूलाई म यता आएको छु, यस्तो यस्तो भयो भन्ने कुरा म तपाईँलाई देखाउने छु।
छोछरी धेरै दिन के भन्छ, उहाँले दिएको र बाबाले दिएको कुरो भयो।
म चाहिँ अहिले साइली हजुरआमा हुनुहुन्छ, यहाँ मेरो बेगम सानीमा हुनुहुन्छ। अनि यहाँ हजुरआमाकोमा चाहिँ यसरी खिचेको हजुरलाई सम्झना हुन्छ भनेर खिचेको कि हजुरलाई यसरी।
मलाई पनि मन लाग्यो, मेरो नाति नाति भएको आयो र म त छैन त्यहाँ।
हुनुहुन्छ, आउनु भएछ नि।
ए।
हजुरआमा बिरामी भइरहनु भएको थियो, अहिले अलि बिसेक भएर रहेछ। अनि मलाई एकदमै माया गर्ने सम्झिरहनु भएको थियो, बुवा आमा आएर ल नातिलाई पठाइदिनु भनिरहनु भएको रहेछ। अनि आज यसो समय मिलेर भेट्न आएको, अलिअलि बिसेक हुनुभएको रहेछ।
पछि त फुलाली छौ।
हजुर।
पछि त फुला।
अनि यहाँ सोध्छन् कहाँ छस् भनेर, अनि म यहाँ हजुरआमासित छु भनेको नि। सो गाइज, म चाहिँ सानीमाकोमा पनि बसेँ एकछिन। अनि हजुरआमा, मेरो साइली हजुरआमालाई भेटेँ। अनि खासै सन्चो थिएन, अहिले केही सुधार भएर रहेछ। भिनाजुसिम हिजो दिदी भान्जालाई देखिसक्नु भएको छ होइन भ्लगमा। अनि यसो भेनाले ल आऊ एकछिन चिया खाम्ला बसौँला भन्दै हुनुहुन्थ्यो। अनि गर्मी गर्मी छ है। अब म चाहिँ त्यतै दिदीकोतिर जाँदैछु। अनि बाइकमा हिँड्दाखेरि त एकदमै शीतल शीतल हुन्छ, नत्र भने त उम्को उम्को नै छ साथीहरू। अब सुनसान सुनसानै छ, लिची बेच्न राखेको छ त्यहाँ। सो त्यही नै हो, अब उतातिर भेटौँला। यो बाटो पनि एकदमै राम्रो बनाएको छ अहिले त, यो तिनकुनेको बाटो है। हिजो चाहिँ योभन्दा पहिलो भ्लगमा देखिसक्नु भएको छ, मेरो दिदी चाहिँ एकदमै सरप्राइज भइदिरहेको के, किनभने टक्क लाएर म चाहिँ फोन गरेको थिएँ, पहिला फोन गरेको थिएँ कहाँ छिस् भनेर, त्यो फेरि तरकारीहरू सब्जीहरू लिन गएको रहेछ नि त। अनि म चाहिँ खै आपार एक दुई दिनमा आउँछु भनेर ढोका ढकढक गराएको त अँ भनेको। म चाहिँ योगीकुटी भन्ने ठाउँमा आइसकेको छु साथीहरू। अहिले यहाँ डाइभर्सन भएर रहेछ, काम बन्दै रहेछ। Police beat. भान्जालाई देख्न सक्नुहुन्छ, यता भिनाजु हुनुहुन्छ। भेना पनि पहिलोचोटि हो क्या भ्लगमा है। Welcome छ।
Welcome छ।
के छ खबर? कस्तो भइरहेको त काम? जे हुन्छ के के हुन्छ र प्रमोसन गर्नु पर्यो नि भेनाको पनि। खै यता हेर्थ्यौ, यता यता यता। हेलो गरिदेऊ ल, हेलो भनिदेऊ न,
हेलो भनिदेऊ,
हेलो भनिदेऊ न। चाहिँ म वाटर पार्क आएको छु। सो फाइनल हामी चाहिँ बुटोलको वाटर पार्कमा आएका छौँ। एकदमै रमाइलो वातावरण छ, यस्तो गर्मी गर्मी छ है। सो यता चाहिँ भेना हुनुहुन्छ। भेना स्वागत छ मेरो भ्लगमा। आमामा है, रमाइलो छ त, रमाइलो छ त हो, चारैतिर रमाइलो छ।
सो गाइस जे भइरहेछ एकदम बवाल भइरहेछ। अनि गर्मी छल्न आएको।
चप्पल यार, चप्पल लाएर आइयो नि हामी त यार।
को भेटिन्छ त यहाँ? नमस्ते, के छ खबर? ओहो, कतिखेर हो? भ्लग बनाउँदै।
बनाउँदै हिँड्नु।
कतिखेर हो त?
हामी त बिहानै हो यार।
केही खबर खबरै छैन यार। फोन हानेको थिएँ मैले, रिसिभै गरेन। हस् हस् हस्। सो गाइज एकदमै मजा आइरहेछ, दाइले एकदमै हाम्रो नेतृत्व सिकाइरहनु भएको छ। ए ओके ब्रो। ए Rajan Thapa vlog, Rajan Thapa vlog.
Rajan Thapa vlog.
Yes.
ल घरको सब्सक्राइब।
स्योर। यहाँ हेर्नु नै फस्यो नि त। त्यो माथि आएर यस्तो आउँदाखेरि केटाहरू यता हेर्नुहोस् न। यहाँ फेरि सुमनहरू अनि एउटा भान्जाहरू भेट भइदिइरहेको कि भेनासित। के भइरह?
नछोड है।
के नछोड?
गहिरो छ यार।
हो र? त्यहाँ कतिको त्यति हो सुमन? ए नजाऊ नजाऊ। भिडियो आयो।
राजन छोड न, म त्यहाँ आउँछु।
ल साथीहरू रमाइलो।
नजिक आऊ, नजिक आऊ भाइ।
रमाइलो भइरह।
राजन यता आउनु, यता।
होइन भोकी भएन।
यिनको खुट्टामा आउन, म अझै आउँछु भाइ। हेर है मलाई।
नजानु के यार। सो साथीहरू रमाइलो भइरहेछ है। अनि भिडभाड छ सबैजना, ए मस्त खेलिरहन्। मेरो त हातै उहाँ माथिबाट ऊ त्यहाँबाट झरेको होइन, यहाँ झरेको यस्तो भयो, स्वात्तै काटेर ढङ्ग नभएपछि के गर्ने? के भयो भेना? हाम्रो भेना पनि एकदमै माहिर हुनुभयो। के भयो, के भइरह? किन होइन यिनीहरू यहाँ केटाहरू माथिबाट हाम फाल्छौँ भनिरहन्। तपाईँ पहिला जानु कि म जान्छु भन्छन्।
मैले भए त पुङ्गाइसक्थेँ यार। भान्जा हानिदेऊ।
ल सुमन के भयो?
यस्तो हानै पेटमा लाग्यो यिनको।
छिटो। सो गाइस अहिले चाहिँ हामी पानीमा पौडी खेल्न त जानिन्न खासै।
ल राजन
ल ल पानी पर्छ के, बिस्तारै पानी परिहाल्यो नि। यता सुमन छन्, के मजा आइरह। ए पानी पर्छ नै।
पऱ्यो नि त।
ए पानी पर्यो। वाटरप्रुफ होइन, आइफोन किन्ने हो अब सिधै एकैचोटि। यहाँ राखौँ है। ए अब अरूको त जनै छैन, हाम्रो त्यही जनै देख्दा पनि के लाग्ला यसले भन्यो होला। कस्तो भइरह तपाईँलाई?
ए रमाइलो छ।
हो। एडिट नै त्यस्तै राखिदिने हो। फाइनली साथीहरू हामी चाहिँ अहिले पानीमा डुब्कर। कता गयो त केटा? उहाँ रहेछन्। कस्तो भइरह त साथीहरू? गुड भइरह।
तिमी त पछाडि बस न,
एकदमै मजा, सुकुन।
यहाँनिर बस न।
हो साथीहरू मजा भइरहेछ नि, बवाल।
ठिकै सर, राउन्ड हान न पुरै।
बवाल मजा आइरह।
ओ गाइस, ल ल ल राजन यहाँ बस ल। भाइ के छ, नजोग्राउने यता हेर कस्तो भइरहेछ।
ठिक छ ठिक छ, मजा आइरहेछ।
ओ राजन सर कस्तो भइरहेछ?
आँच भइरह।
ल भयो नि बवाल।
साथीहरू रमाइरहन्, भिडियो भइरह।
अनि कस्तो लागिरहेछ ल भन्नुहोस्।
भेना कस्तो भइरह त?
ए बवाल भइरहेछ।
हो, आनन्द छ है,
आनन्द।
सो गाइज अब चाहिँ हामी निस्किन लागेको हो है, खेल्दासम्म खेलेर।
ओह, हामी त हेरेको हेरै हो, उतातिर सब जोडी जोडी खेलिरह। अँ, हेरेको हेरै। जुस एकदमै बबाल मजा आयो। अब चाहिँ हामी निस्किन लागेको हो यहाँदेखि। 2-3 घन्टा चाहिँ आनन्द आयो, रमाइलो भयो, देखिसक्नु भएको छ है। सो गाइज, अहिले चाहिँ हामी ठ्याक्क यो के रे दियालोमा अहिलेको नयाँ रेस्टुरेन्ट हो, ठ्याक्कै मेरो घर पछाडि, हिँडेर 5 मिनट पनि लाग्दैन। अनि अहिले भर्खरै स्टार्ट पनि हुँदैछ। अनि यता भेना हुनुहुन्छ। अनि यसो गेम हेर्न जाऊँ न त, आज इन्डिया र पाकिस्तानको रहेछ। अहिले वर्ल्ड कप चलिराखेको छ नि त, अनि गेम हेर्न जाऊँ भन्नुभयो भिनाजुले। अनि हामी यतातिर आएको छौँ। अनि उता पर्दामा चाहिँ गेम चलिरहेछ है। अनि जे होस् एकदमै शान्त वातावरण छ, एकदमै शीतल छ। त देखाउनै पर्दैन, केही बोल्नु नि त तपाईँ पनि।
ल केही जाओस् राजन सर, के भन्न चाहनुहुन्छ?
म्याच हेर्न भनी हामी दियालोमा आइयो, म्याच हेर्न भनी हामी दियालोमा आइयो, होइन? अब यहाँ आइसकेपछि राजन थापालाई के चाहियो? एउटा मोमो चाहियो, एक प्लेट मोमो चाहियो।
ल के खाने?
भेनाको पछाडि लाछु, यस्तो भेनाको पछाडि लाछु, हेर भाइ एउटा गीत गाछु, नमस्ते झाजलु झोरले है।
ए अलिअलि।
सो गाइज, आजको दिउँसो पनि एकदमै रमाइलो राम्रो तरिकाले बित्यो होइन। धेरै कुराहरू तपाईँलाई बताउन देखाउन सकेन। खानासाना खायौँ अहिले भिनाजु र म चाहिँ यसो फ्रेस हौँ भनेर यसो के भन्छ यो पुलतिर आएको हो है। अब भोलिको दिन कस्तो हुन्छ, भोलि फर्किन पनि सक्छु। अब भोलि र पर्सिको 2 दिनको एकैचोटि भ्लग हुन पनि सक्छ। रातिको माहौलमा यस्तो छ मौसम चाहिँ, गाडीहरू हिँडिरहेछन् है, झिलिमिली छ। सो त्यही नै हो। अब thank you so much यार, म एकदमै खुसी पनि छु। आज 1K subscriber चाहिँ हाम्रो 1000 परिवार चाहिँ पुरा भएको छ। सबैजनालाई thank you.
Yeah.